नमस्ते साथीहरू, स्वागत छ हाम्रो च्यानलमा। आज हामी तपाईहरूलाई एउटा त्यस्तो पुस्तकको बारेमा गहन चर्चा गर्न गइरहेका छौँ जसले संसारभरका करोडौँ मानिसहरूको जीवनलाई सकारात्मक रूपमा परिवर्तन गरेको छ। पुस्तकको नाम हो How to Win Friends and Influence People। लेखक डेल कार्नेगीले लेखेको यो पुस्तक सन् 1936मा प्रकाशित भएदेखि नै लोकप्रियता हासिल गर्दै आएको छ। यसमा व्यक्तित्व विकास, मानिसहरूसँग सम्बन्ध सुधार्ने तरिका र प्रभावशाली बन्ने कलाहरू सिकाइन्छ। आजको भिडियोमा हामी यस पुस्तकका मुख्य शिक्षाहरू, सूत्रहरू र तपाईले आफ्नो जीवनमा यसलाई कसरी लागू गर्न सक्नुहुन्छ भन्ने बारेमा विस्तृत रूपमा चर्चा गर्नेछौँ। सुरु गरौँ पुस्तकको महत्त्व र उद्देश्यबाट। सबैलाई थाहा छ, जीवनमा सफलता केवल तपाईको सिप र ज्ञानबाट मात्रै आउँदैन। तपाई कसरी मानिसहरूसँग सम्बन्ध बनाउनुहुन्छ, कसरी तिनीहरूलाई प्रेरित गर्नुहुन्छ र कसरी आफ्नो वरपरको वातावरणलाई सकारात्मक बनाउनुहुन्छ भन्ने कुराले ठूलो भूमिका खेल्दछ। डेल कार्नेगीको यस पुस्तकको मुख्य उद्देश्य भनेकै मानिसहरूसँग प्रभावकारी रूपमा कसरी सम्बन्ध बनाउन सकिन्छ भन्ने कुरा सिकाउनु हो। यो पुस्तकले तपाईलाई आत्मविश्वास बढाउने, अरूलाई सहमत गराउने र मानिसहरूसँग राम्रो सम्बन्ध बनाउने सरल र प्रभावकारी उपायहरू दिन्छ। पुस्तकका 6वटा प्रमुख सूत्रहरू छन्। नम्बर 1 मा आलोचना, गुनासो र निन्दा नगर्नु। कार्नेगीको पहिलो सूत्र भनेको कसैलाई पनि आलोचना नगर्नु। आलोचना गर्दा मानिसहरू रक्षात्मक बन्छन् र आफ्नो गल्ती स्वीकार्न अनइच्छुक हुन्छन्। यसको सट्टा समस्या समाधान गर्न सकारात्मक दृष्टिकोण अपनाउनु पर्ने हुन्छ। उदाहरणका लागि यदि तपाईँ आफ्नो सहकर्मीको गल्ती औँल्याउँदै हुनुहुन्छ भने प्रत्यक्ष रूपमा आलोचना नगरी संवादद्वारा सहयोग गर्न सुझाव दिनुहोस्। यसले सम्बन्ध सुधार्न र सहकार्यलाई सहज बनाउन मद्दत गर्दछ। नम्बर 2 मा मानिसहरूसँग साँचो र रुचि देखाउनुहोस्। कार्नेगी भन्छन् कि मानिसहरू तपाईमा चासो देखाउने होइन, तपाईले तिनीहरूमा कतिको चासो देखाउनुहुन्छ भन्ने कुराले तपाईलाई मन पराउँछ। अरूको कुरामा ध्यान दिएर र उनीहरूको रुचि, चासो र अनुभवको सम्मान गरेर सम्बन्ध बलियो बनाउन सकिन्छ। उदाहरणका लागि यदि तपाईँ कसैसँग पहिलोपटक भेट गर्दै हुनुहुन्छ भने उनीहरूको रुचिका विषयहरूमा कुराकानी गर्नुहोस्। यसले तपाईप्रति उनीहरूको सकारात्मक धारणा बनाउँछ। नम्बर 3, सधैँ मुस्कान र नाम प्रयोग गर्न सिक्नुहोस्। एक सानो मुस्कानले ठुलो प्रभाव पार्न सक्दछ। कार्नेगी भन्छन् कि मुस्कानले मानिसहरूलाई न्यानो अनुभूति दिन्छ। त्यसैगरी व्यक्तिहरू आफ्नो नामलाई निकै महत्त्वपूर्ण ठान्छन्। जब तपाईँ उनीहरूको नाम सम्मानपूर्वक उच्चारण गर्नुहुन्छ, उनीहरू तपाईप्रति नजिक महसुस गर्दछन्। उदाहरणको लागि रमेशजी, तपाईँको विचार साँच्चीकै उत्कृष्ट छ। यस्तो व्यवहारले सम्बन्धलाई सकारात्मक दिशामा अगाडि बढाउन सकिन्छ। नम्बर 4, राम्रो श्रोता बन्नुहोस्। Be a good listener, encourage other to talk about themselves. Carnegie भन्छन् कि तपाईँले मानिसहरूसँग खुलेर कुरा गर्न चाहनुहुन्छ भने उनीहरूको कुरा ध्यानपूर्वक सुन्नुपर्ने हुन्छ। उनीहरूलाई उनीहरूको भावना र विचार महत्त्वपूर्ण छ भन्ने महसुस गराउनु पर्ने हुन्छ। नम्बर 5, अरूको दृष्टिकोण बुझ्न प्रयास गर्नुहोस्। कार्नेगीको एउटा सिद्धान्त छ, try honestly to see thing from the other person point to view भन्ने एउटा पोइन्ट उनको छ। यो सूत्रले सहानुभूतिको महत्त्वलाई देखाउँछ। यदि तपाईँ कसैलाई सहमत गराउन चाहनुहुन्छ भने उनीहरूको विचार, भावना र आवश्यकतालाई पहिले बुझ्ने प्रयास गर्नुपर्ने हुन्छ। नम्बर 6, आलोचना नगरी गल्ती सुधार्ने प्रेरित गर्नुहोस्। कार्नेगी भन्छन् कि आलोचनाको सट्टा मानिसहरूलाई सहानुभूति र प्रेरणाद्वारा गल्ती सुधार गर्ने प्रोत्साहित गर्नुपर्ने हुन्छ। यसले तपाईँको नेतृत्व गुण देखाउँछ र सम्बन्धलाई बलियो बनाउँछ। पुस्तकबाट सिक्न सकिने मुख्य 3वटा कुराहरू छन्। नम्बर 1, आत्मसुधार। यो पुस्तकले तपाईँलाई आफ्नो व्यक्तित्वलाई सुधार गर्नको लागि मार्गदर्शन दिन्छ। तपाईँको व्यवहार र दृष्टिकोणले अन्य व्यक्तिहरूलाई कतिको प्रभावित गर्न सक्छ भन्ने कुरा प्रश्न देखाउँछ। नम्बर 2, सम्बन्धको शक्ति। सम्बन्ध बलियो बनाउन सानातिना कुराहरू जस्तै नाम सम्झिनु, प्रशंसा गर्नु, मुस्कान दिनु महत्त्वपूर्ण छ भन्ने कुराहरू सिकाउँछ। नम्बर 3, सकारात्मक प्रभावको कला। कार्नेगीले सिकाउँछन् कि कसरी सकारात्मक दृष्टिकोण र सहानुभूतिका साथ मानिसहरूको जीवनमा परिवर्तन ल्याउन सकिन्छ भन्ने कुरा यो पुस्तकबाट सिक्न सकिन्छ। डेल कार्नेगीका केही प्रेरणादायक सन्देशहरू छन्। नम्बर 1 मा सफलता भनेको तपाईँले चाहेको कुरा प्राप्त गर्नु हो। खुसी भनेको तपाईँले प्राप्त गरेको कुरालाई चाहनु हो। नम्बर 2, कसैसँग उनीहरूको बारेमा कुरा गर्नुहोस्, उनीहरू घन्टौँसम्म तपाईँलाई सुन्दै बस्नेछन्। नम्बर 3, तर्क वितर्कमा जित्ने सबभन्दा राम्रो उपाय भनेको त्योबाट टाढै रहनु हो। यी भनाइहरूले हामीलाई जीवन र सम्बन्धलाई हेर्ने दृष्टिकोण बदल्न प्रेरित गर्दछन्। यो पुस्तक तपाईँले किन पढ्ने? यदि तपाईँ आफ्नो व्यक्तिगत र व्यावसायिक जीवनमा सुधार चाहनुहुन्छ भने यो पुस्तक पढ्नै पर्ने हो। यसको सूत्रहरू तपाईँले दैनिक जीवनमा सजिलै लागू गर्न सक्नुहुन्छ। How to Win Friends and Influence People केवल पुस्तक मात्र होइन, यो एक जीवन परिवर्तन गर्ने मार्गदर्शन हो।
तपाईको आत्मविश्वास बढाउन, मानिसहरूसँग राम्रो सम्बन्ध बनाउन र प्रभावकारी बन्न यो पुस्तक उत्तम छ। यो पुस्तक पढेर तपाईँ आफ्नो व्यक्तित्व विकास मात्र होइन, आफ्नो वरपरको संसारलाई पनि सकारात्मक बनाउने शक्ति पाउन सक्नुहुन्छ। यदि तपाईलाई हाम्रो भिडियो उपयोगी लाग्यो भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, भिडियोलाई लाइक गर्नुहोस्, आफ्नो विचार कमेन्टमा लेख्न नबिर्सनुहोस्। धन्यवाद।